यो जेनजी पुस्ताका भाइ बहिनीहरू लगायत हामी बाबुआमाहरू लगायत सम्पूर्ण जति पनि छौँ, उहाँहरूमाथिको यो थ्रेट राख्ने कामहरू जुन भइरहेछ, फेरि पनि तिनै करप्ट पोलिटिसियनहरूबाट, तिनै पार्टीका चाहिने के भन्नुहुन्छ तपाईँले शब्द झोलेहरू के भन्नुबाट यस्ता कुराहरू तत्काल रोक्नुहोस्। मनपर्ती गर्ने छुट कसैलाई नदिनुहोस्। अहिलेमा इमर्जेन्सी डिक्लेयर गरेर जानुपर्ने अवस्था थियो भने कानुनहरूलाई सस्पेन्ड गरेर तपाईँले अगाडि बढ्नुपर्ने अवस्था नै आउँछ, गर्नुहोस्। किनभने त्यो म्यान्डेट तपाईँहरूलाई प्राप्त भएर सरकारमा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण तपाईँहरू हुनुहुन्छ। यो म्यान्डेट दिएको त आन्दोलनले दिएको म्यान्डेट हो। तपाईँले संवैधानिक प्रक्रियाबाट सम्पूर्ण प्रोभिजनहरू पुरा गरेर आएको अवस्थाहरू होइन यो। यसका डराउनु पर्ने अवस्था छैन। हो, मैले बुझ्छु लोकतान्त्रिक परिवेशमा चुनाव भन्ने कुरा हो, सम्पन्न गर्नुपर्छ, तर चुनाव गर्दै गर्दा राम्रा मानिस, असल मानिस, असल नियत गर्ने र त्यो नेतृत्व फेरि पनि तपाईँहरू जन्माउन नदिने हो भने यतिका आन्दोलन भएर सदा शहादत प्राप्त गरेर यो अवस्थामा फेरि आन्दोलित भएर पुनः फेरि अर्को आन्दोलन गर म जेनजीलाई भन्ने पक्षमा धेरै होइन। यसको अर्थ डराउनु भनेको होइन, फेरि कति पीडित बनाउन मात्र तपाईँ हामी लाग्ने हो। यही अहिले सुधारका सम्भावना त्यहीँभित्र छन्, त्यहीँ राख्नुहोस्। राष्ट्रपतिजीलाई अघि भन्दै हुनुहुन्थ्यो, राम्रैसँग चिन्छौँ हामी पनि। राष्ट्रपतिजी, तपाईँले कतिबाट चुनाव राख्नुभयो, के गर्नुभयो, यी विषयहरू आउँदै गर्लान्। तर यो देशले चेन्ज खोजेको छ। यो देशले मानव बेचबिखनको देश होइन, यो उद्गम स्थल होइन भन्न खोजेको छ। यो देश भ्रष्टाचारीको सबैको चाहिँ अखडा हो भन्नेबाट मुक्त हुन चाहन्छौँ। हाम्रा पासपोर्टहरू बाहिर यही इन्डिया जाओस्, चाहे कुनै पनि देशमा जाँदाखेरि कमसेकम मानवीय दृष्टिकोणले हामीमाथि व्यवहार होस् भन्ने चाहन्छौँ। तपाईँका गतिविधिले गर्दा यी सबै कुराहरू हाम्रा नाश भए। अब पनि फेरि त्यही कुराहरू दोहोऱ्याउँदै हुनुहुन्छ। त्यसकारण यो कुराको क्षम्य हुँदैन भन्ने मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ, मैले राखेको पनि छु। र केही भन्नु होला भोलिका दिनमा चुनाव गर्दै गर्दा हो, बकाइदा चुनाव गर्दै गर्दा तपाईँले कुन चुनावमा छ एकदम सोल मेजोरिटी लिएर आएर उहाँले बनाउने भने तिनै पार्टीहरू गठबन्धन गर्ने, एकलाई बनाउने, अर्कोलाई बनाउने, अर्कोलाई बनाउने, मिलीभगत गर्ने, अनि 5 वर्ष चलाउने, अनि उहाँका अपराधका कुराहरू दुनियाँहरू जम्मै छोप्ने, सोल मेजोरिटी ल्याउने खालको संविधानको प्रावधान हुनु पर्यो। अब यी जेनजी भाइ बहिनीहरू आउनु पर्यो, अगाडि युथहरू आउनु पर्यो, त्यो लगायतका XYZ को को हुन आउनु पर्ने आउनु पर्यो। त्यसको प्रोभिजन गर्ने अवस्थामा हामी जाउँ भन्ने म यहाँहरू अनुरोध पनि गर्न चाहन्छु। यहाँ विज्ञहरू हुनुहुन्छ, अघि यहाँ वरिष्ठ वकिलहरूले राखिसक्नु अधिकारी सरहरूदेखि लगायत। मैले यति भन्दै मेरो आज भन्नु त धेरै थियो, धेरै भनेर केही अर्थ छैन, तर यो देशमा अब आउँदै गर्दा कसैले जिम्मेवारी पाउने सन्दर्भमा जिम्मेवारीबाट पन्छिन पनि हुन्न है भाइ बहिनीहरू। तपाईँले गरेको आन्दोलनको तपाईँको ओनरसिप लिने गरेर अगाडि बढ्न जरुरी छ। त्यसका लागि तपाईँ म आफै पनि आन्दोलितको यसमा थिएँ। मैले अहिले तपाईँलाई भन्नु जेनजी भनेर नभन्नुला, यो ऊ छ नि, यो मिटर ब्याज पीडित, सहकारी पीडित, अनि यो के ब्याङ्कको के पीडित, 70 लाख भन्दा मान्छे तपाईँको पीडितै पीडित छ। हाम्रो डाक्टर साहब हामी बसेर गरिरहेको छौँ। म त यो सबै ठाउँमा गइरहेको छु, पीडितै पीडित बनाएर यो देशमा यिनीहरूले राज गरिरहेको छ। अझै भन्न चाहन्छन् कि नियम कानुन संविधान, तिमीहरूको संविधान अब तिमीहरूका कानुन अब। त्यसकारण तपाईँहरू जुन किसिमले लाग्नुपर्ने लाग्नु भएको छ, सुझबुझ राख्नुहोस्। मैले अघि भनेको थिएँ, पर्सिभड थ्रेट गर्ने विषयमा पनि तपाईँले फिजिकल थ्रेटको विषय त तपाईँले कहाँ कल्पना नगर्नुहोस्, बरु त्यो थ्रेट आफै महसुस गर्नु, कहाँ कहाँ जानुपर्ने जानुहोस्। बाहिर आउनुपर्ने अवस्था छैन, दुलाभित्र बस्नुहोस् एकछिन, किनभने कामै गर्नु भएन तपाईँले, अब के गर्ने, चुप लाएर बस्नु न। यो संसारभरको इतिहास त प्रस्तुत गरिसकेँ मैले। अहिले बीबीसी सुन्दै थिएँ अघि आउँदा, 24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू हौँ। खुल्ला हृदयले भन्नुहोस्। त्यसकारण अबको दिनका के दिन सकिन्छ भन्ने कुराहरूमा पोजिटिभ एग्रेसिभनेसका साथ तत्काल निर्णय गर्ने गरेर क्राइसिसको बेलामा कुनै नियम कानुन पल्टाउने होइन। श्रीमानहरूले गएर कतिको धारा कति भनेर अहिले न्यायालय बसेर बस्ने पल्टाउने विषय होइन। सुझबुझका साथ, विवेकका साथ यो देशमा लोकतान्त्रिक व्यवस्थालाई जोगाउनका लागि भरपूर नलेज छ, गर्न सकिन्छ।